नमस्कार, चुरो कुरोको चुरो बहसमा तपाईलाई हार्दिक स्वागत छ। आजको चुरो कुरोको चुरो बहसमा अत्यन्त पेचिलो विषय र अत्यन्तै महत्त्वपूर्ण विषय राष्ट्रिय परिचय पत्रका विषयमा संवाद गर्दैछौँ। लामो समयदेखि राष्ट्रिय परिचय पत्रले पारेको असर र यसको अप्ठ्यारोको बारेमा अधिवक्ता, कवि, गीतकार, गायक रामेश्वर राउत मातृदाससँग मैले निरन्तर संवाद गर्दै आएँ। उहाँले 64 वर्णाक्षर, इम्बोस्ट नम्बरदेखि लिएर यो राष्ट्रिय परिचय पत्रको विषयमा जसरी दिलो ज्यान दिएर लड्नुभयो, सर्वोच्च अदालतबाट अन्तरिम आदेश समेत भयो राष्ट्रिय परिचय पत्र अनिवार्य नगर्न र नागरिकताको विकल्पमा नल्याउनका लागि। तर राष्ट्रिय परिचय पत्रलाई अनिवार्य नै गरियो, बुढाबुढीलाई, पेन्सन पाउनेहरूलाई, सामाजिक सुरक्षा भत्तादेखि लिएर बैङ्कमा कारोबार गर्नेलाई असहजको असहज बनाइयो, अप्ठ्यारो पारियो। एकातिर सर्वोच्च अदालतको अन्तरिम आदेश छ, अर्कोतिर अन्तरिम आदेशलाई पनि अपहेलना गरेर मानमर्दन गरेर अगाडि बढेको बढै छ। टेलिफोन आएको आए, हामीलाई पेन्सन पाउन गाह्रो भयो, भत्ता पाउन गाह्रो भयो, हामीलाई दैनिक काम गर्नका लागि गरिने काम सबै ठप्प भयो। एकपटक रामेश्वर राउत मातृदाससँग भनिदिनु पर्यो भनेर मलाई फोन मात्रै आयो, धेरै फोन, आज पर्यन्त पनि फोन आएको आइछ। तर संयोग भनौँ अथवा भाग्य भनौँ, यस्तै एकजना पीडित हुनुहुँदो रहेछ, चतुर्भुज पाण्डे, जो रिटायर्ड निवृत्त चाहिँ सरकारी कर्मचारी हुनुहुन्छ, इजलास अधिकृत हुनुहुन्छ। उहाँ समेत यो पीडाबाट मुक्त हुनु भएन। चतुर्भुज पाण्डेले पेन्सन नपाएपछि, पेन्सन रोकिएपछि सर्वोच्च अदालतमा सर्वोच्च अदालतले नै जारी गरेको अन्तरिम आदेशमा टेकेर उहाँ जानुभयो र उहाँले फेरि रिट दायर गर्नुभयो, अवहेलना सम्बन्धी रिट दायर गर्नुभयो। त्यसको पनि सर्वोच्च अदालतले आदेश दिएको छ। स्वयं चतुर्भुज पाण्डे आजको चुरो कुरोको चुरो बहसमा हुनुहुन्छ। उहाँ पनि इजलास अधिकृत रिटायर्ड मात्रै होइन, पत्रकारिताको नर्म्स बुझेको, धर्म बुझेको र यसैमा सक्रिय पनि हुनुहुन्छ। अहिले पनि रेडियोमा उहाँले कार्यक्रम चलाइराख्नु भएको छ। उहाँले आफ्नो चेतना प्रयोग गरेर यो स्तरमा आउनुभयो। सबै मान्छे आउन सक्दैनन्। उहाँले आफ्नो पीडा कानुनी रूपमा लड्नका लागि कम्मर कस्नुभयो र रामेश्वर राउत मातृदासले उहाँलाई साथ दिनुभयो। यस्ता दुई प्रतिमूर्तिलाई आज मैले चुरो कुरोको चुरो बहसमा निम्त्याएको छु। त्यसका निमित्त म चुरो कुरोको चुरो बहसमा रामेश्वर राउत मातृदासलाई स्वागत गर्छु। यहाँलाई चुरो बहसमा हार्दिक स्वागत छ।
धन्यवाद उमेशजी र चुरो कुरो हेरिरहनुभएका तमाम दाजुभाइ दिदीबहिनीहरूलाई नमन गर्दछु।
त्यसै गरी आफ्नो अधिकारका लागि कानुनी रूपमा लड्नका लागि कानुनी रूपमा लडेरै अगाडि आउनुभयो र मैले किन पेन्सन पाएन, नपाउनुको कारण के हो, अदालतको अवहेलना किन हो भनेर लड्ने एकजना चेतनशील नागरिक, रिटायर्ड निवृत्त इजलास अधिकृत जो पत्रकारितामा पनि रमिराख्नु भएको छ अहिले, चतुर्भुज पाण्डेलाई स्वागत गर्छु। यहाँलाई पनि चुरो कुरोको चुरो बहसमा हार्दिक स्वागत छ।
धन्यवाद। चुरो कुरो चुरो बहसमा मलाई मेरो पनि तपाईँहरूलाई हार्दिक धन्यवाद।
अब म रामेश्वर राउत मातृदासबाट कुरा सुरुवात गर्छु। यहाँले सुरुवात गर्नुभयो, यहाँसँग मैले पनि सिक्ने, लड्दै पढ्दै राष्ट्रिय परिचय पत्रका विषयमा, 64 वर्णाक्षरका विषयमा, नेपाली भाषाका विषयमा जान्ने मौका पाएँ, सिक्ने मौका पाएँ। यहाँबाट मैले धेरै कुरा सिकेको छु। एउटा अन्तर्वार्ताको भूमिकामा मात्रै हुनुहुन्न रामेश्वर राउत मातृदास, मैले शिक्षा लिने एकजना गुरुकै भूमिकामा हुनुहुन्छ यो विषयमा। सँगै हुनुहुन्छ पीडित, यहाँले मुद्दामा लड्नुभयो, उहाँले पीडा भोग्नुभयो, उहाँ पनि आउनुभयो। कस्तो लागिरहेछ यो स्थिति देख्दा? तपाईँले मुद्दा लड्नुभयो, रोकियो भन्ने भयो, अन्तरिम आदेश आयो, तर उहाँ भुक्तभोगी तपाईँसँगै हुनुहुन्छ, तपाईँलाई कस्तो लागिरहेछ? मैले यहाँबाट सुरुवात गरेँ।
अनि यो अत्यन्त घनीभूत र गम्भीर विषय हो उमेशजी। यो चुरो कुरो मार्फत आम नागरिकहरूमा यो चेतनाको लहर फैलाउने र आम नागरिकहरूलाई बिउजाउने क्रममा चुरो कुरोको भूमिकालाई म सधैँभरि सराहना गर्छु र आम नागरिकहरूले पनि गर्नुपर्छ। यो एक किसिमले राज्यका तर्फबाट सार्वभौम सत्ता सम्पन्न राष्ट्र र नागरिकहरूमाथि गरिएको गम्भीर र आपत्तिजनक अन्धकार असंवैधानिक अत्याचार हो। तपाईँलाई भनौँ, यस्तो किसिमको कसुरजन्य अपराध एउटा शत्रु राष्ट्रले अर्को शत्रु राष्ट्रका नागरिकहरूलाई समेत हामीले गरेको पाउँदैनौँ। यो त्यो किसिमको जघन्य र अक्षम्य अपराध हो। यो विषयमा हामीले सरकारले थालनी गरेको योजना परियोजनालाई असफल पार्नको लागि र आफ्नो केही इच्छा आकाङ्क्षा र लोभानी पापानी बेइमानी र स्वार्थ परिपूर्तिको लागि हामीले यो काम गरेका होइनौँ। यो कार्यका लागि हामीले अहोरात्र खटेर 7 वर्ष अध्ययन गऱ्यौँ। किनभने 2075 सालबाट यिनीहरूले ताप्लेजुङको एउटा दुर्गम क्षेत्रबाट यो राष्ट्रिय परिचय पत्र नामको पासो विस्तार गर्न थाले।
त राष्ट्रिय परिचय पत्र के का आधारमा भयो, के का आधारमा गरियो भनेर हामीले अध्ययन गर्दाखेरि पञ्जिकाधिकार निर्देशिकाको आधारमा यिनीहरूले यो विस्तार गर्न थाले। जबकि पञ्जिकाधिकार निर्देशिकाको क्षेत्राधिकार कार्यादेश भनेको मात्र व्यक्तिको घटनाक्रम लगत दर्ता राख्ने मात्रै हो। जन्म, मृत्यु, विवाह, बसाइसराई लगायतका पाँचवटा कुराहरू यसले यसको मात्र कार्यादेश हो। त यति कार्यादेश पाएको यो निर्देशिकाले संविधानले आम सार्वभौम सत्ता सम्पन्न नागरिकहरूलाई प्रत्याभूत गरेको भाषिक अधिकार, सांस्कृतिक अधिकार, साम्पत्तिक अधिकार, गोपनीयताको अधिकार र मानव अधिकारलाई समेत पूर्ण रूपले निस्तेज बनाएर यो काम गरेपछि यो काम गर्नु भनेको वर्तमानमा जीवन रहेका सम्पूर्ण सार्वभौम नागरिकहरूको संवैधानिक अधिकार समाप्त भयो, हाम्रा विगत भएका हाम्रा पूर्वजहरूको सम्बन्ध सिद्धियो र जन्मन बाँकी सन्ततिहरूको लागि समेत गरेको यो जघन्य र अक्षम्य अपराध भयो। त यो अपराधको सम्बन्धमा हामीले आवाज उठाएनौँ भने, हामी अलिकति चेतनाका ढोका खुलेका मान्छेहरूले पनि यो आवाज उठाएनौँ भनेदेखि कसले उठाउँछ त भनेर यो हामीले लाग्यौँ। सुरुमा चाहिँ हामीले व्यापक संसदबाट चाहिँ यो कुरा उठ्नु पर्थ्यो, किनभने संसद भनेको सार्वभौम सत्ता सम्पन्न नागरिकहरूको मत लिएर गएका र यो किसिमका प्रकृति र प्रवृत्तिका अपराधजन्य क्रियाकलाप सरकारले सरकार मार्फत नागरिक र राष्ट्रमाथि भयो भनेदेखि त्यसको वाचडगको भूमिका खेलेर यस्ता असंवैधानिक गैरकानुनी क्रियाकलाप नगर्न नगराउन विधायकहरूले भूमिका खेल्नुपर्ने हो नि त। करिबन हामीले 60-65 जना सभासदहरूलाई प्रत्यक्ष रूपले भेटेर के यो तपाईँहरूको क्षेत्राधिकार हो, तपाईँहरूले यो चाहिँ आम नागरिकहरूमाथि भएको यो असंवैधानिक गैरकानुनी अत्याचार जसले नागरिकहरूको सम्पूर्ण वैधानिक अधिकारलाई समाप्त पार्छ, यो बन्द हुनुपर्छ भन्दाखेरिमा सांसदहरू हामीलाई त यो कुरा अत्तोपत्तै छैन भन्ने कुरा गयो। अनि मलाई एक किसिमले गलानी पनि भयो, कस्ता किसिमका सांसदहरू, कस्ता किसिमका विधायकहरूलाई हामीले हाम्रो रगत पसिना खुवाएर पालेका रहेछौँ त भनेपछि एउटा चन्द्र भण्डारीले बोल्नुभयो है, गरेको काम भन्नुपर्छ, चन्द्र भण्डारीले एउटा भन्नुभयो, बाँकी अरू नरोवा कुञ्जरो कसैले भनेन। नभनेपछि अब हामीले चाहिँ यसको अन्तिम न्यायिक उपचार भनेको सम्मानित सर्वोच्च अदालत हो। सम्मानित सर्वोच्च अदालतले इतिहासका जटिल र कठिन घडीहरूमा पनि नागरिकहरूको स्वतन्त्रता र सार्वभौम अस्तित्व रक्षाको निम्ति अत्यन्त दर्बिलो भूमिका खेल्दै आएको छ, एकाध केही घटना बाहेक। अनि हामीले सम्मानित सर्वोच्च अदालतमा गुहार माग्यौँ। सम्मानित सर्वोच्च अदालतमा जाँदाखेरिमा समेत पहिलोचोटि यो रिटलाई दरपिट गरियो, आम तपाईँहरूलाई थाहा छ। त्यसपछि पनि हामीले हिम्मत हारेनौँ र 711 जना वरिष्ठतम वरिष्ठ अधिवक्ता, विद्वान प्रखर व्यक्तित्वहरू सहितको हामीले चाहिँ नि सहभागितामा पुनः हामीले चाहिँ नि सर्वोच्च अदालतमा चाहिँ नि त्यो दरपिटका विरुद्धमा पनि हामी वीरतार गयौँ। त्यसपछि रिट दर्ता भयो। रिट दर्ता भइसकेपछि यसले चाहिँ नि 81 साल
भदौ
भाद्र 7 गते शुक्रबार अत्यन्त ठुलो ऐतिहासिक अन्तरिम परमादेश भएको छ। अन्तरिम परमादेशका विरुद्धमा पनि केही तस्कर र माफियाका भरियाहरूले यसलाई अनर्गल कुरा गर्नु गर्छन्। अब त्यसका सम्बन्धमा म अलिकति सम्मानित सर्वोच्च अदालतबाट के आदेश भयो त
7 गते अन्तरिम आदेश
भनेर म त्यो अन्तरिम आदेशको नै यहाँ मूल पाठै तपाईँ मार्फत तमाम दाजुभाइ दिदीबहिनीहरूलाई म अनुरोध
वाचन गरिदिनुहोस् कृपया।
गर्दछु। किनभनेदेखि यो अन्तरिम आदेशले कुनै किसिमको शाब्दिक व्याख्या होइन वा तर, किन्तु, परन्तु जस्ता संयोजक शब्द प्रयोग गरेर शाब्दिक व्याख्या होइन, सम्मानित सर्वोच्च अदालतले स्वर्णिम व्याख्याको आधारमा यो अन्तरिम परमादेश भएको छ। यो अन्तरिम परमादेश हामी नेपाल र नेपालीहरूको लागि त यो अत्यन्त ठुलो ऐतिहासिक महत्त्व राख्ने अन्तरिम परमादेश हुँदै हो। साथै संसारका अरू न्यायालयहरूलाई पनि, विधिको शासन मान्ने अरू न्यायालयहरूलाई पनि यो अन्तरिम परमादेश एउटा अविस्मरणीय नजिर, उल्लेखनीय नजिर भएको छ। र अहिले चाहिँ नि यो यसका सम्बन्धमा अनर्गल कुरा गर्छन्। सम्मानित सर्वोच्च अदालतबाट के अन्तरिम भयो त? म यहाँ अनुरोध गर्दछु। के भयो हेर्नुहोस् यहाँ। राष्ट्रिय परिचय पत्र हाललाई अनिवार्य नगर्ने भनी सबै स्थानीय तहलाई निर्देशन दिएको देखियो। प्रस्तुत अवस्थाले राष्ट्रिय परिचय पत्र सामाजिक सुरक्षा भत्ता प्रयोजनका हकमा मात्र र सो पनि केही समयसम्मका लागि अनिवार्य नभएको भन्ने नै देखियो। नेपाल राजपत्रमा उल्लेखित व्यवस्था कायमै रहेमा आम नागरिकहरू आफूसँग नेपाली नागरिकताको प्रमाणपत्र भएर पनि राष्ट्रिय परिचय पत्र नभएकै आधारमा नेपाल सरकारबाट प्रवाह गरिने सार्वजनिक सेवा जस्तो अत्यावश्यक सुविधा प्राप्त गर्नबाट वञ्चित हुनुपर्ने देखिँदा प्रस्तुत निवेदनको अन्तिम टुङ्गो नलागेसम्म नेपाल सरकारबाट सरकार गृह मन्त्रालयको मिति 81/3/10 को राजपत्रको भाग 5 बुँदा नम्बर क मा प्रकाशित नागरिकता प्रमाणपत्रको सट्टामा राष्ट्रिय परिचय पत्र वा राष्ट्रिय परिचय पत्र नम्बर पेश गर्ने भन्ने व्यवस्थामा उल्लेखित सट्टामा शब्दलाई स्थगन गरी नेपाल सरकारबाट प्रवाह गरिने सार्वजनिक सेवा सुविधा उपलब्ध गराउने प्रयोजनका लागि राष्ट्रिय परिचय पत्रलाई अनिवार्य नगर्नु नगराउनु भनी सर्वोच्च अदालत नियमावली 74 को नियम 49 को उपनियम 2 क बमोजिम विपक्षीहरूका नाममा अन्तरिम आदेश जारी गरिदिएको छ। प्रस्तुत आदेशको जानकारी तत्काल विपक्षीहरूलाई दिई नियमानुसार गर्नु।
आदेश यो आयो।
आदेश यो आयो। यो आदेशले के भन्यो भनेदेखि प्रष्ट रूपमा सबैले बुझ्ने भाषामा राष्ट्रिय परिचय पत्र भनेको नक्कली नोट हो र नेपाली नागरिकता प्रमाणपत्र भनेको सक्कली नोट हो। त नक्कली नोट कारवाही गर्यो भने कारोबार गर्ने वैधानिक हुन सक्छ? सक्दैन नि त। त यो रिटको अन्तिम कारवाही किनारा नभएसम्म हाम्रो राष्ट्रिय परिचय पत्र भनेको नेपाली नागरिकता प्रमाणपत्र मात्र हो। त्यसको अनदेखा गर्ने मान्छे, गर्ने उच्च पदस्थ राष्ट्रपतिदेखि सर्वसाधारण नागरिकहरूले संविधानको संवैधानिक प्रावधान अनुरूप दिएको यो आदेशलाई जान्दिन या मान्दिन भन्ने ठाउँ कतै पनि रहँदैन। यो यदि अनदेखा गरेर जबरजस्ती गर्यो भने के हुन्छ त?
अब त्यो के हुन्छ भन्नेमा म आउँछु। के हुन्छ भन्ने कुरा त तपाईँको छेउमा हुनुहुन्छ चतुर्भुज पाण्डे।
उहाँले भन्नुहुन्छ।
तपाईँले यो आदेश पढ्नुभयो, तपाईँले रिट हालेपछि यो आदेश आयो।
हजुर,
दुईजना न्यायाधीश तिल प्रसाद श्रेष्ठ र अर्को मनोज कुमार शर्माले यो आदेश दिनुभयो।
मनोज कुमार, डाक्टर मनोज कुमार माननीय शर्माज्यूबाट। हजुर,
जनता खुसी भए। आज यो आदेश आइसकेपछि तपाईँका दुई पटक अन्तर्वार्ता सार्वजनिक भए।
हो,
जनताबाट चाहिँ उहाँ जस्तै पीडित भएर मलाई फोन आएको आइगर्छ, मातृदास सरले यो कुरा बोलिदिनु पर्यो। अब चतुर्भुज सर कहाँमा आए? तपाईँ पेसाले निजामती कर्मचारी नै हो, इजलास अधिकृतबाट निवृत्त हुनुभएको, अहिले पत्रकारिताको कर्म पनि गरिराख्नु भएको छ। यो आदेश आइसकेपछि यहाँले आफ्नो काम अगाडि बढ्दा पीडा महसुस गरेर रिट हाल्न आउनुभयो कि? यो कुरा तपाईँ आफै पनि अधिवक्ता पनि होइन, यो कुरा बुझेरै आउनुभयो कि तपाईँ जस्ता अधिवक्ता अरू पनि छन्?
हो,
के खास के पर्यो र तपाईँ सर्वोच्चसम्म रिट हाल्न आउनुभयो?
मैले साउन भदौमा अघि पछिको समयमा त पेन्सन ठिकै समयमा आउँथ्यो।
हजुर,
साउन भदौको समयमा सालतामेको नयाँ वर्ष अलिकति ढिलो होला भनेर भदौसम्म पर्खेँ। भदौसम्म पनि पेन्सन मेरो खातामा नआएपछि मैले यो निवृत्तिभरण व्यवस्थापन कार्यालय, पेन्सन कार्यालय त्रिपुरेश्वरमा फोन गरेर त्यहाँको सूचना अधिकारीलाई फोन गरेँ, मेरो पेन्सन आएन मेरो खातामा, किन आएन भनेपछि उहाँले चाहिँ तपाईँले राष्ट्रिय परिचय पत्र बनाउनु भएको छ कि छैन, राष्ट्रिय परिचय पत्र बनाउनु भएको छैन भने त पेन्सन रोकिएको छ सबैको भनेर जानकारी गराउनु भयो।
त्रिपुरेश्वर।
त्यसपछि म यो आदेश लिएर, आदेशसहित निवेदन लिएर राष्ट्रिय त्यो पेन्सन कार्यालयमा गएँ। निवृत्तिकरण व्यवस्थापन कार्यालयमा गएर आदेश भएको छ सर्वोच्चबाट, तपाईँले सबको पेन्सन राखिदिनुहोस्, खातामा पठाइदिनुहोस् भनेपछि उहाँले चाहिँ हामीलाई चाहिँ नि निर्देशन चाहिन्छ भन्नुभयो।
त्यो अधिकृतले त्यहाँको
हजुर, निर्देशन चाहिन्छ भनेपछि मैले के भने भने कसको निर्देशन चाहिन्छ भनेपछि राष्ट्रिय परिचय पत्र तथा पञ्जीकरण विभाग छ, त्यसको निर्देशकको हामीलाई चाहिँ नि निर्देशन चाहिन्छ भन्नुभयो। त्यसपछि मैले नेटमा हेरेर सर्च गरेँ, उहाँको फोन नम्बर, नाम फोन गरेँ, सबै फोन गरेँ। त्यसपछि मैले उहाँलाई फोन गरेँ,
पञ्जिका अधिकारीको कार्यालय निर्देशकले
निर्देशकलाई, डाइरेक्टरलाई फोन गरिसकेपछि यहाँ यस्तो भयो, म यहाँ आएको छु, म सेवाग्राही हो, तपाईँले अहिले भर्खरै निर्देशन दिनुहोस् भनेपछि त्यो निर्देशन दिन मिल्दैन भन्नुभयो।
किन मिल्दैन भन्नु भएन?
अनि किन मिल्दैन त, आदेश त छ त भनेपछि होइन त्यो मिल्दैन, त्यहाँ चाहिँ नि अब पेन्सन भन्ने शब्दै छैन, मिल्दैन भन्नुभयो। त्यसपछि सार्वजनिक सेवा भनेको के हो र भने मैले, तपाईँ धेरै जान्नु नि अझ वकिल कहाँ जानुहोस् भन्नुभयो। त्यसपछि ल ठिकै छ भने त्यसपछि मैले त्यो निवेदन तपाईँले के
आफै वकिल हुनुहुन्छ होइन?
मैले त्यहाँ त म कानुन व्यवसायी हुँ, म वकिल हुँ भनेर परिचय दिने कुरो त भएन नि।
भएन भएन।
त्यसपछि मैले त्यसो भए मेरो निवेदन या दर्ता गर्नुहोस् या दरपिट गर्नुहोस्,
अदालतमा गएर
होइन त्यही भनेपछि उहाँले के भन्नुभयो भने तपाईँको निवेदन दर्ता पनि गर्दैनौँ, दरपिट पनि गर्दैनौँ भन्नुभयो। त्यसपछि मैले के भने भने तपाईँले दर्ता पनि गर्नुहुन्न, दरपिट पनि गर्नुहुन्न भने मलाई घोक्रे ठ्याक लगाएर 5 बजेपछि यहाँबाट बाहिर निकाल्नु होला, म यो कुर्सी छोडेर बाहिर जान पनि जान्दिनँ
त्रिपुरेश्वरमा तपाईँले त्यो भन्नुभयो।
भनेर मैले भने। भनेपछि त्यहाँ स्टाफहरू जुटे, के गर्ने भनेपछि ल दर्ता गरिदिउँ न त भनेर दर्ता भयो। दर्ता भएपछि दर्ता नम्बर चाहियो मलाई भनेपछि कागजमा लेखेर नम्बर दिएँ, त्यसमा छाप पनि छैन, छाप हुनु पऱ्यो नि अड्डाको त, छाप पनि छैन। त्यसपछि मैले चाहिँ नि त्यो सामान्यतया त निवेदनको टुप्पामा दर्ता नम्बर हुन्छ, त्यहाँ दर्ता नम्बर पनि छैन। त्यसपछि त्यसैको मैले स्क्यान गरेर फोटो ल्याएर फेरि म यो राष्ट्रिय परिचय पत्र विभागमा गएँ र डाइरेक्टरलाई भेटेँ।
जोसँग फोनमा कुरा भएको थियो,
कुरा भएको थियो, फोनमा कुरा भयो, तपाईँले यो आदेशको गलत अर्थ लगाउनु भयो, या त तपाईँले यो आदेश बुझ्नु भएन भने यसलाई फरवार्ड गरिदिनुहोस् न, यसको यो दिनपर्ने हो कि होइन भनेर एकचोटि महाधिवक्तालाई सोध्ने भनेर पठाइदिनुहोस् न, जवाफ आउला, म महाधिवक्ता कार्यालयमा चाँडै जवाफ लेख्नुहोस् भन्छु मैले। तपाईँ त सोध्ने ठाउँ छ नि। कानुनी कुरामा अडबड पर्यो भने जिल्लाको व्यक्ति सोध्ने, जिल्ला सरकारी वकिल कार्यालयलाई हो यस्तो आयो गर्नु मिल्छ मिल्दैन व्याख्या तपाईँले गरिदिनु पर्यो, हामीलाई बताइदिनु पर्यो भन्ने। यो उच्च प्रदेश क्षेत्रमा त्यहाँ चाहिँ उच्च सरकारी वकिल कार्यालय छ, त्यसलाई सोध्ने हो। सङ्घमा सङ्घीय स्तरको कार्यालयले स्तर हेरेर सङ्घीय स्तरको कार्यालयले महाधिवक्तालाई सोध्ने हो, अडबड पर्यो भने के गर्ने भनेर अडबड पर्यो भने सोध्न पनि सोधिएन, कार्यान्वयन पनि गरिएन भने त्यो अवहेलना हुन्छ। बुझिएन भने त सोध्नुपर्छ,
तर सेवाग्राहीले मारमा पार्नु भएन।
मारमा पार्नु भएन। यो कार्यान्वयन गर्ने हो कि नगर्ने हो, यहाँ मान्छेहरू आए हामीले कुरो बुझेनौँ, तपाईँले निकास दिनुहोस् भनेर महाधिवक्तालाई चिठी लेखेर सोध्ने हो। आफूले उहाँले बुझ्नु भएन भने गर्ने त्यो हो। मैले त्यो गर्न सक्नुहुन्छ गर्नुहोस् भन्दाखेरि नि उहाँले मान्नु भएन। त्यसपछि फेरि पनि मैले गएर फेरि एकचोटि विचार गर्नुहोस् है भनेर फेरि पनि भेटेँ, मैले दुईचोटि भेटेँ। अबदेखि तपाईँ मेरो कार्यालयमा नआउनुहोस् भन्नुभयो, यो कुरा लिएर तपाईँ मेरो कार्यालयमा नआउनुहोस् भन्नुभयो। त्यसपछि हस्त नमस्कार,
के थियो उहाँको नाम?
युवराज कट्टेल,
निर्देशक।
निर्देशक।
निर्देशक युवराज कट्टेल।
तर अब ठिक छ, यहाँ नआउनुहोस् होइन, त्योभन्दा अगाडि तपाईँले चाहिँ यो राष्ट्रिय परिचय पत्र बनाउन अटेरी चाहिँ किन गर्नुभयो नि फेरि?
त्यसपछि
तपाईँले बरु त्यो सजिलो थियो होला नि, त्यो बनाएको भए यति बेलासम्म पेन्सन पनि आउँथ्यो होला, मुद्दा मामिला पनि गर्नु पर्दैन थियो, पटक पटक तपाईँ पञ्जिका अधिकारीको कार्यालयमा जानु पनि पर्दैन थियो, यति धेरै विवाद पनि गर्नु पर्दैन थियो। त्यो बनाउनु चाहिँ किन नबनाउनु भयो?
दुईटा कुरा थियो, दुईटा कुरा हो। एउटा कुरा के भने सर्वोच्च अदालतको आदेश भइसकेपछि कानुनी राज्यमा कानुनको शासन भएको मुलुकमा त्यसलाई अटेरी गर्न मिल्दैन। यहाँसम्म कि विदेशहरूमा जस्तो भारतमै पनि एउटा केसमा प्रधानमन्त्री अदालतमा हाजिर हुन तपाईँ आउनुहोस् भनेपछि एउटा उच्च अदालतमा, सर्वोच्चमा पनि होइन, उच्च अदालतमा एउटा देशको प्रधानमन्त्री गएर चाहिँ खडा भएर बयान गरेकी छ। त्यो को सानो र को ठुलो भन्ने कुरा त हुन्न नि, कसको जिम्मेवारी र कर्तव्य के हो भन्ने कुरा हुन्छ नि। अदालतको आदेश भइसकेपछि यदि त्यो आदेश बुझिएन, दुविधा भयो भने त्यसलाई चाहिँ जसले त्यसको व्याख्या गर्ने त्यसलाई सोध्नुपर्छ।
भनेपछि तपाईँलाई नआउनुहोस् भन्नुभयो उहाँले,
सोध्ने यो कुरा लिएर फेरि नआउनुहोस् भन्नुभयो,
तपाईँले परिचय पत्र बनाउनुतिर पनि लाग्नु भएन।
बनाउन लागेन म त चाहिँ के भने।
पहिला चाहिँ किन नबनाउनु भयो यो आदेश आउनुभन्दा अगाडि?
अनि यो परिचय पत्र नबनाउनुको पछाडिको कारण के हो भन्दाखेरि नागरिकता सम्बन्धी जुन कानुन र नेपालको संविधान छ, संविधानमा नागरिकता नै हाम्रो मूल प्रमाणपत्र हो, हाम्रो राष्ट्रियता हो। परिचय पत्र भनेको के हुन्छ भने यो तिमी यो हौ र यो पनि हौ भन्नलाई परिचय पत्र हुन्छ। जस्तो मेरो चाहिँ म मेलमिलापकर्ता पनि हो, मेलमिलापकर्ताको मेलमिलाप परिषदले मलाई मेलमिलापकर्ता भनेर परिचय पत्र दिएको छ। म बारको सदस्य, बार एसोसिएसनले मलाई तपाईँ बारको कानुन व्यवसायी हो भनेर यहीँ गोजीमा छ प्रमाणपत्र दिएको छ।
काम गर्ने रेडियोले पनि प्रमाणपत्र दियो होला।
काम गर्ने रेडियोले पनि तिमी यहाँको ऊ हौ, तिमी नागरिक हुनुका साथै यो पनि हौ भन्ने परिचय।
हौ, तर यो मात्रै हो होइन भन्ने चाहिँ होइन।
यो मात्रै हो भन्ने होइन। राष्ट्रिय परिचय पत्र, हामी राष्ट्रिय नागरिक हौँ र यो राष्ट्रका नागरिक हौँ भन्ने कुरो नागरिकताले देखायो। राष्ट्रिय परिचय पत्र त्यो नागरिकतासित हामी के हौँ त त्यसो भए? एउटा कुरा यो। अर्को कुरा के भन्दाखेरि, अर्को कुरा के भनिन्छ भन्दाखेरि राष्ट्रिय परिचय पत्रको महत्त्व किन देखाइन्छ, राष्ट्रिय परिचय पत्र आवश्यक छ भनेर किन भनिन्छ भन्दाखेरि फ्रड रोक्नका निम्ति, जालसाजीहरू नहुन्, सम्पत्तिहरू ढाँटढोट नहुन्, यसका निम्ति त्यसको चाहिँ एउटा अभिलेख भएपछि त्यसले काम गर्छ, त्यसका निम्ति राष्ट्रिय परिचय पत्र चाहियो भनिन्छ नि। यसको त के हो भने यो राष्ट्रिय परिचय पत्र नभएर हामीसित नागरिकताको नम्बर छ नि, नागरिकताको नम्बर राखेर केही इन्जिनियरहरूलाई, सफ्टवेयर इन्जिनियर, आर्टिफिसियल इन्टेलिजेन्स अहिले चलिरहेको छ, त्यसका इन्जिनियर छन्, एआई कृत्रिम बौद्धिकता भन्छ, कृत्रिम बौद्धिकताको विषय यिनीहरूलाई राखेर तिमीले यो नागरिकता नम्बर सफ्टवेयरमा गएर टाइप गरिसकेपछि उसका भएभरिका विवरण, उसको सम्पत्ति कति छ, उसका परिवार कति छन्, उसका जहान के छन्, उसको ड्राइभर लाइसेन्स लिएको छ कि छैन कि, जरिवाना कहीँ तिरेको छ कि छैन कि, अदालतबाट सजाय पाएको छ कि छैन कि, कोर्ट फिस तिर्न बाँकी छ कि छैन कि
एआई गोपनीयता भन्ने नै केही रहेन।
भन्ने कुरा समेत देखिने गरेर एउटा सफ्टवेयर बनाऊ
नागरिकता प्रमाणपत्रबाटै त्यो हुन्छ।
बनाऊ भनेर एउटा इन्जिनियर
ए नागरिकताबाटै हुन्छ त्यो, डिजिटलमा जानु पर्यो, अहिलेको युग अनुसार चल्नु पर्यो भने छ।
नागरिकता प्रमाणपत्र
भनेर एउटा चाहिँ आर्टिफिसियल इन्टेलिजेन्टको इन्जिनियरलाई तिमीले यो काम गर भनेर कामको जिम्मा दिए त कर्मचारीले त्यसलाई सफ्टवेयर बनाउन, त्यसपछि जिल्लाका सबै कलेक्सन गर्न, ल्याएर त्यसलाई सफ्टवेयरमा हाल्न, नागरिकता प्रमाणपत्रका आधारमा त्यसलाई चाहिँ गर्दाखेरि त दुईवटा नागरिकता आयो भने त सफ्टवेयरले त रिजेक्ट गर्छ नि, त्यही सफ्टवेयरले रिजेक्ट गर्छ नि, फोटो खिचाउनै पर्दैन। त्यही सफ्टवेयरले यो ल यो फोटो भएको मान्छे त यो फोटो छ, यो ल्याप्चे छ, ल्याप्चे पनि त्यसैले रिड गर्छ, त्यही सफ्टवेयरले सबै काम गर्छ नि, यो फोटो किन खिचाउनु पर्छ र?
के लाग्छ तपाईँलाई यो किन गरिरहेछ यो राष्ट्रिय परिचय पत्र, के जस्तो लाग्छ यहाँले बुझेअनुसार?
भित्री कुरो त सबै कुरा के बुझिन्छ र? राष्ट्रिय परिचय पत्र आवश्यक होइन, नागरिकताबाटै सबै काम गर्न सकिन्छ, त्यसकारण नबनाएको।
त्यसकारण यहाँले नबनाउनु भएको। अनि तपाईँले पञ्जिका अधिकारीको कार्यालयबाट त्यहाँका चाहिँ अधिकृतले तपाईँलाई, त्यहाँका चाहिँ डाइरेक्टरले तपाईँलाई चाहिँ नआउनुहोस् भनेपछि तपाईँ अदालतको ढोका ढकढाउन जानुभयो।
अदालतको ढोका ढोका काम।
अनि कसरी के भयो अहिले कहाँ पुगेको छ प्रक्रिया?
अदालतमा त्यसभन्दा अगाडि एकचोटि यस्तो किसिमको भयो, केही यसको विकल्प छ कि भनेर मैले उहाँलाई फोनमा सोधेको हुँ, चिनजान थिएन।
उहाँसँग चिनजान थियो? यो उहाँले मुद्दा लडिरहेको चाहिँ उहाँले त्यहाँले थाहा पाउनुभयो?
त्यसपछि पछिबाट मैले चाहिँ उहाँको सम्पर्क गरेर फोन नम्बर पत्ता लगाएर त्यसपछि यस्तो भयो, मैले त यहाँसम्मको प्रक्रिया चालेँ, के चाहिँ अदालतमा जान नपर्ने केही छ भने गरौँ न, अदालतमा किन जाने, होइन, आदेश भइसकेको छ, केही अदालतमा किन जाने, त्यस्तो छ कि केही भनेर हामी फोनमा कुराकानी पनि भइसकेपछि होइन तिनीहरूलाई चाहिँ त त्यो टेरेनन् भने त अदालतै आउनु पर्यो भनेपछि ल त्यसो भए ठिकै छ भनेर मैले निवेदन तयार गरेँ, दर्ता गरेँ। दर्ता गरेपछि यसमा चाहिँ हिजो आदेश भयो 2000 7 दिन।
आदेश चाहिँ के आयो
आदेश चाहिँ 7 दिनभित्र तपाईँले लिखित जवाब पेश गर्नुहोला, तपाईँलाई अदालतको अवहेलनामा कारवाही किन गर्नु नपर्ने हो।
भनेको पञ्जिका अधिकारीको निर्देशकलाई
दुइटैलाई, दुवैजनालाई, एउटा चाहिँ
दुईजनालाई, पेन्सनको र यो
पेन्सनको
पेन्सनको पञ्जिका अधिकारलाई।
पञ्जिका अधिकारीको।
कारवाही गर्नको लागि चाहिँ उसले
तपाईँलाई कारवाही गर्न नपर्ने हो भने प्रमाण पेश गर्नुहोस्।
भनेपछि अब तपाईँ यहीँ रोकिनु होला एकछिन, म तपाईँ कहाँ आएँ।
हजुर
हेर्नुहोस् त, तपाईँले सुरुवात गर्नुभयो, तपाईँले लड्नुभयो, उहाँ त काठमाडौँ आइपुग्नुभयो कपिलवस्तुबाट, उहाँले आफ्ना सबै गर्नुपर्ने प्रक्रियाहरू पुरा गरेर अन्तिममा अदालतमा आउनुभयो।
हजुर,
उहाँ जस्ता लाखौँ छन्, करोडौँ छन्, करोडौँ छन्, उनीहरूले के गर्ने त?
करोडौँ छन्, करोडौँ छन्।
तपाईँले यसको लागि जस्तो उहाँको यो आदेशले अब सबैलाई पुग्ने हो कि जुन आदेश आएको छ यो विषयमा, अब फेरि अन्तरिम आदेश पनि आयो, त्यसमाथि उहाँको रिटको आदेश पनि आयो, यसले गर्दा सबैलाई यो करोडौँ मान्छेलाई हुने हो कि उहाँको लागि मात्रै हो? यो के हो फेरि?
अब यो यति राम्रोसँग सम्मानित सर्वोच्च अदालतबाट तथ्यगत धरातलबाट उठ्दै आएको छ।
यो कस्तो छ यो आदेश, के छ?
फेरि यो हामीले कहीँ पनि यसमा आलो काँचो उरन ठेउलेपन कतै पनि देखाएको छैनौँ। मैले पटक पटक भनेको छु, यो राष्ट्रिय परिचय पत्र भनेको यो कुन देशको राष्ट्रिय परिचय पत्र त? Which nation's national ID card is it? यो भारतको हो कि, यो चिनको हो कि, यो बेलायतको हो कि, यो फ्रान्सको हो कि, यो डेनमार्कको हो कि? यो नाममै यसको चाहिँ हेर्नुहोस् ठुलो भ्रम छ, जसको कुनै पनि, उहाँले विद्वान मित्रले भने जस्तै संसारमा जसको कुनै पनि परिचय नै छैन भनेदेखि त्यो व्यवस्थामा त्यो कहीँ परिचय नै नभएकोलाई परिचय गराउनको लागि आवश्यक पर्ने हो परिचय पत्र।
खोट छ।
त हामी त अहिले मैले अर्को एउटा नयाँ कुरा के पत्ता, नेपाली सभ्यता र नेपाल भनेको अहिले संसारमा 234वटा राष्ट्रहरू रहेछन्। 234वटा राष्ट्रहरूमध्ये 197 राष्ट्र संयुक्त राष्ट्रसङ्घको सदस्य राष्ट्र छन्। संयुक्त राष्ट्रसङ्घका 197 राष्ट्रमध्ये नेपाल पनि संयुक्त राष्ट्रसङ्घको सदस्य राष्ट्र हो। र ती राष्ट्रहरूमध्येको सबभन्दा प्राचीनतम भन्दा प्राचीन एक नम्बरको राष्ट्र कुनै रहेछ भने त्यो नेपाल रहेछ। त्यो कसरी भन्नुहोला? त्यो कसरी भन्दाखेरिमा वेदको प्रादुर्भाव भएको भूमि नेपाल रहेछ। वेद व्यास, अहिले व्यास हिमाल पनि नेपालमा छ। व्यास हिमालको तल तपस्या गरेर वेद व्यासले ऋग्वेद निकाल्नुभयो। वेद व्यास ऋषिले भन्ने र गणेशले लेख्ने गरेर वेद अवतरण भयो। अब यसलाई सोफेनआवर, टीएस इलियट लगायतका पश्चिमा सारा विद्वानहरूले समेत यसलाई पुष्टि प्रमाणित गरेर वेद नै सबभन्दा प्राचीनतम भन्दा प्राचीन ग्रन्थ हो भन्ने कुरा संसारका विद्वानहरूले पुष्टि प्रमाणित गरिसकेका छन्। त हाम्रो परिचय भनेको अघि उहाँले भन्नुभयो जस्तै सम्पूर्णको हामी परिचय नै परिचयले महिमामण्डित छौँ। जस्तो शिक्षक हुनुहुन्छ, शिक्षकलाई शिक्षक परिचय पत्र छ, कर्मचारीलाई कर्मचारी परिचय पत्र छ, सेना प्रहरीलाई सेना परिचय पत्र छ, न्यायाधीशलाई न्यायाधीश परिचय पत्र छ। जो जो जुन जुन विषयमा जहाँ जहाँ छन् तिनीहरूलाई परिचय पत्र त्यो दिइसकेको छ, पत्रकारहरूलाई पत्रकार परिचय पत्र दिएको छ। त्योभन्दा माथि हाम्रो निर्वाचन परिचय पत्र छ। त्योभन्दा माथि संसारकै सर्वोत्कृष्ट चाहिँ नि उत्कृष्ट धरातलमा रहेको नेपाली नागरिकताको प्रमाणपत्र छ। नेपाली नागरिकताको प्रमाणपत्र कसरी आरम्भ भयो भन्नुहोला भने, जननी गुण गौरव गान गर, जननी जनको अतिमान गर, जननी जनको अतिमान गर। यो शहीद शुक्रराज शास्त्रीले रच्नु भएको रचना हो। 1994बाट संसारमा आरम्भ भएको आधुनिकताको परिवेशमा नेपाली नागरिकहरू पनि आफ्नो राष्ट्रियता र आफ्नो चाहिँ आधुनिक पहिचानबाट महिमामण्डित हुनुपर्छ, नागरिक अधिकारबाट सुसम्पन्न हुनुपर्छ भनेर शहीद गङ्गालाल, शहीद दशरथ चन्द्र, शहीद धर्मभक्त, शहीद शुक्रराज शास्त्रीहरूले आन्दोलनको आरम्भ गर्नुभयो। त्यही आन्दोलन नागरिकहरूलाई नागरिक हकले सुसम्पन्न गराउने अभियान र आन्दोलन गर्दा गर्दै 4 जना शहीदहरूले आफ्नो जीवन न्यौछावर गर्नुभयो। राणाहरूले उहाँलाई जानिया राणाहरूले उहाँहरूको ज्यान लिए। त त्यो पृष्ठभूमिबाट उठेर आएको नागरिकता प्रमाणपत्रलाई 2004 सालको अन्तरिम विधानले मोहन शमशेरले शहीद शुक्रराज शास्त्रीहरूले उठाएको कुरालाई नागरिकहरूलाई अधिकार सम्पन्न बनाउनुपर्छ 2004 सालको अन्तरिम विधानमा आयो। त्यही 4 सालको अन्तरिम विधानलाई 2007 सालको अन्तरिम विधानले मौजुदा राख्यो। त्यो 7 सालको अन्तरिम विधानकै नागरिकता अधिकारलाई अझ सम्पुष्ट र अझ घनीभूत र विकसित गरेर 2015 सालको संविधान आयो। 2015 सालको संविधानले पनि नागरिकता प्रमाणपत्रलाई नागरिकहरूको अधिकारलाई सुसम्पन्न बनायो। 2012 सालमा नागरिक अधिकार ऐन नै आयो र 2019 सालको संविधानले पनि नागरिक अधिकारलाई प्रबल बनायो। 2019 सालको संविधान दुई दुईचोटि संशोधन भयो, 32 साल र 37 सालमा। त्यो संशोधित संविधानले पनि नागरिक अधिकारलाई सर्वोपरि राख्यो र 46 सालको परिवर्तनपछि 47 सालको संविधान आयो। 47 सालको संविधानले पनि यो नागरिक अधिकारलाई प्रबल रूपले अझ बढी घनीभूत बनाएर राख्यो र 47 सालको संविधान एकचोटि पनि संशोधन पनि भएन, त्यो प्रतिसमर्पण पनि भएको छैन।
तपाईँले त्यो बारम्बार भनिरहेको
मैले बारम्बार भनिसकेँ, त्यसको बेग्लै म बेग्लै परिवेशमा त्यसलाई बेग्लै किसिमले पुष्टि प्रमाणित गर्छु, गरौँला समयहरूको खण्डमा, समय भएको खण्ड बेलामा। र 2062-63 सालको यो आन्दोलनले, माओवादी अभियानले जुन जसलाई चाहिँ नि 62-63 सालको अन्तरिम संविधानले पनि नागरिकता अधिकारलाई सर्वोपरि ठान्यो र दुई दुई पटकको चाहिँ नि यो चाहिँ नि संविधान सभाले बनाएको संविधान 72 सालको संविधानको धारा 10 देखि 15 सम्म, 10, 11, 12, 13, 14, 15 ले नागरिक सम्बन्धी, नागरिक हक सम्बन्धी जन्मसिद्ध, वंशज, अङ्गीकृत र सम्मानित नागरिकताको प्रमाणपत्रलाई प्रबल रूपले बनायो र त्यस्तो आफ्नो संवैधानिक पृष्ठभूमि बोकेको संसारकै सर्वोत्कृष्ट चाहिँ नि नागरिक हकलाई समाप्त पारेर नेपालीहरूलाई एकमुष्ट रूपले संसारमा प्रथमचोटि फेला परेका जन्तु र जनावरभन्दा पनि तल्लो स्तरमा राख्ने गरेर यो राष्ट्रिय परिचय पत्र नामको यो असंवैधानिक अन्धकार अत्याचारको पासोले वर्तमानमा जीवित रहेका 3 करोड स्वदेशभित्र रहेका नेपाली नागरिकहरू 1.25 करोड आज देशको चाहिँ नि यो विकराल अन्धकार अत्याचारका कारणले युवा युवतीहरू सारा विदेशको चाहिँ विदेश भूमिमा बस्नुभएको चाहिँ तिनको सम्बन्ध र हाम्रो सम्बन्ध, हाम्रा पूर्वजहरूको सम्बन्धलाई एकमुष्ट रूपले समाप्त पार्ने किसिमबाट यो आएको रहेछ। अब हेर्नुहोस्, तस्बिरै हेर्नुहोस् न, तस्बिर खिच्दाखेरिमा जसको तस्बिर खिचेको त्यो उसले आफूले आफ्नो तस्बिरै समेत देख्यो भने डराउँछ, पुरा कङ्काल बनाएर खिचेको छ। त्यो किन खिचेको छ भन्नु होला भने रहेछ भने त्यो नागरिक कथम कदाचित मारियो अथवा मर्यो भनेदेखि त्यसको शनाखत हुन नसकोस् भन्ने उद्देश्यका साथ यो गरेको रहेछ। यो संविधानको धारा 32(3) विपरीत छ। संविधानको धारा 32(3) ले सारा नागरिकहरूलाई सांस्कृतिक अधिकार दिएको छ, संविधानमा प्रश्न छ। यो संविधानको संवैधानिक प्रावधान खारेज पनि भएको छैन, संशोधन पनि भएको छैन। संविधानको धारा 25 ले सम्पूर्ण नागरिकहरूलाई साम्पत्तिक अधिकार दिएको छ। प्रत्येक नागरिकहरूले सम्पत्ति आर्जन गर्न पाउने, आफूले आर्जन गरेको सम्पत्ति बैङ्कमा राख्न पाउने र आवश्यक पर्दा झिकेर खर्च गर्न पाउने प्रावधान छ। धारा 28 ले प्रत्येक नेपालीलाई गोपनीयताको हक प्रत्याभूत गरेको छ। त्यो गोपनीयताको हक आफ्नो हित विपरीत हुने कुरा चाहिँ नि म बोल्दिनँ या खोल्दिनँ भने सम्मानित सर्वोच्च अदालतका पूर्ण इजलासले पनि कुनै नागरिकलाई बाध्य बनाउँदैन। जस्तो उदाहरणको निम्ति अन्नपूर्ण राणाको केस मैले पटक पटक भनेको छु। र त्यस्तै गरेर हेर्नुहोस्, यसले संयुक्त राष्ट्रसङ्घ युनेस्को घोषित नीति समेतको विपरीत।
यो यहाँले जे भन्नुभएको छ नि,
मैले यो भनेको छु त यस्तो अन्धकार अत्याचारको पासो
तर यो पासोलाई तपाईँले त पासो गल पासोबाट निकाल्ने प्रयास गर्नुभएको थियो नि।
होइन, यो त निक्लन्छ नै।
सर्वोच्च अदालतले अन्तरिम आदेश दियो, तपाईँ यसको निवेदक हुनुहुन्छ, निवेदकको हिसाबले पनि यहाँले प्रकाश पारिदिनुपर्छ कि यो कार्यान्वयन किन भएन, उहाँ पीडित भएर किन आउनु पर्यो। यहाँले व्याख्या धेरै गर्नुभयो, यहाँले धेरैचोटि लड्नुभयो, सर्वोच्चले अन्तरिम आदेश दियो, अघि पढेर पनि सुनाउनु भयो, निवेदक पनि हुनुहुन्छ, तर कार्यान्वयन किन भएन?
हजुर, अब कार्यान्वयन हुन्छ।
होइन, किन नभए अहिले?
उहाँ आउनुभयो। अब यो त यो मैले अघि तपाईँलाई भने यसमा लगभग अहिले 16 अर्ब रुपियाँ त यिनीहरूले विश्व ब्याङ्कबाट ऋण लिएर चाहिँ अहिले 47 अर्ब रुपियाँ यिनीहरूले खाइसकेका रहेछन्।
अनि त्यो खाइसके।
आज मात्रै त्यो हो।
तर मैले भन्न खोजेँ, तपाईँ त कानुनको जानकार पनि हो, कानुनी अभ्यास गरिराख्नु भएको छ, हुन त उहाँ पनि त्यही हो।
हजुर, हो।
अन्तरिम आदेश आइसक्दा पनि यो कार्यान्वयन नगरेर जनतालाई, गाउँ गाउँका जनतालाई दुःख चाहिँ किन दिया होला? हेर्नुहोस् त, उहाँ त अलिकति बुझ्नु भएको थियो, जान्नु भएको थियो, कानुनी लडाइँ लड्छु भनेर यहाँसम्म आउनुभयो।
अब यो
उहाँ जस्ता पीडित पनि भनिहाले करोडौँ छौँ।
छौँ
अदालतले गरेको आदेश निजामती कर्मचारी र सरकारले किन नमाने होला?
हेर्नु, अब यो म ignorance of law is no excuse, ignorance of law is no excuse.
excuse,
कानुनको अज्ञानता त क्षम्य हुँदैन भने मौजुदा संविधानले प्रत्याभूत गरेको कुराबाट कोही अनदेखा म जान्दिनँ मान्दिनँ भन्ने छुट कसैलाई पनि हुँदैन।
यदि
यदि यो गर्यो भनेदेखि
अहिलेको उहाँको आदेश पनि मानेन
न्याय प्रशासन ऐन 73 को दफा 17 1 2 3 4 र मौजुदा संविधान 72 को धारा 128 को 4 अनुरूप देवानी र कार्यविधि दुवै कार्यविधि अगाडि बढ्छ।
के हुन्छ त्यो भयो भने?
दुवै कार्यविधि अगाडि बढ्छ, जसले जान्दिनँ या मान्दिनँ भनेर सम्मानित सर्वोच्च अदालतको आदेशलाई अटेर गरेको छ त्यसलाई दण्ड कारावासदेखि उसलाई चाहिँ नि आर्थिक दण्ड समेत दुइटै दण्ड हुन्छ। अब यो
कारावास भने आजीवन हो।
6 महिना अहिले छ, 6 महिनादेखि 1 वर्षसम्म हुन्छ।
एक वर्ष
त्यसपछि ऊ हात कलम हुन्छ। फेरि अदालतको अवहेलनामा कारवाही भइसकेपछि म कुनै पनि ठुलो पदमा छु भन्ने छुट उसलाई हुँदैन, किनभने यो के संविधानको यो संवैधानिक व्यवस्था खारेज हुनु पर्यो।
एक वर्ष कारावास अनि
1 वर्षका 10,000सम्म जरिवाना, त्यो दुईटा मध्ये एउटा भइसकेपछि कुनै पनि पदमा ऊ पदासीन हुन सक्दैन।
10,000 रुपियाँ जरिवाना।
जागिरै जान्छ।
जाहिर त्यो त अदालतको आदेशलाई अटेर गरेर त्यो कारवाही भइसकेपछि त हात कलम हो नि त त्यो। अहिले हेर्नुहोस्,
यो चाहिँ हाम्रो चतुर्भुज पाण्डेले दायर गरेको रिट पछि आएको आदेशले यो भने हो,
अब यो प्रोसिड्युर अगाडि बढ्यो, 7 दिनभित्रमा त्यो चाहिँ नि अटेर गर्ने होला।
प्रक्रियामा गयो।
त्यो के कारणले तैँले टेरिनस्?
अब म
अदालतले चाहिँ नि गर्यो नि त। अदालतले के पञ्जिकाधिकारको निर्देशक चाहिँ त्यो संविधानभन्दा माथिको हो? ऊ नागरिक होइन, पेन्सन होला, ऊ नागरिक होइन।
अब जस्तो उसले पेन्सन खान त पर्ला नि,
सार्वभौम सत्ता सम्पन्न राष्ट्र र नागरिक र संविधानभन्दा ऊ माथिको निकाय हो।
एकपटक म चतुर्भुज सर कहाँ गएँ। जस्तो तपाईँ पनि आफू पनि अधिवक्ता हुनुहुन्छ, रामेश्वर राउत मातृदासले एउटा बहादुरी छोराको रूपमा आफ्नो परिचय दिनुभएको छ, निरन्तर लड्नु भएको छ। यसमा यहाँको साथले बडो सुनमा सुगन्ध भएको हामीले महसुस गरिरहेको छौँ। अब तपाईँ पनि यो लडाइँमा आउनुभयो, तपाईँ एउटा निवृत्त पेन्सनको लागि मात्रै लडे होइन, अब तपाईँ समग्र राष्ट्रिय परिचय पत्रको यो गलपासो भन्नुभएको छ उहाँले, त्यसको अन्याय विरुद्धको लडाइँमा आउनु भएको छ। यहाँ आफै बहस गर्नुभयो, के छ आदेशले के भनेको छ एकचोटि पढेर सुनाइदिन सक्नुहुन्छ?
यो आदेशमा के भनिएको छ भन्दाखेरि यसमा के कसो भएको हो,
यसमा भनेको तपाईँको काममा
यो अवहेलना सम्बन्धमा
अवहेलना
तपाईँले अवहेलना सम्बन्धी मुद्दा हाल्नुभयो,
मैले अवहेलना मुद्दा दिएँ। अवहेलना सम्बन्धमा के कसो भएको हो भनेको तिमीले अवहेलना गरेका हौ कि होइनौ?
उहाँले त होइन भनिहाल्नुहुन्छ नि।
होइन, आदेशले सोधेको। आदेशले के सोध्यो, यसमा के कसो भएको हो भनेको अब अदालतको अवहेलना भयो, अदालतको आदेश कार्यान्वयन भएन भनेर निवेदन आयो, के हो त तिमीले अदालतको अवहेलना गरेका हौ कि होइनौ भनेर अदालतले पहिलो सोध्यो। त्यसपछि निवेदकको माग बमोजिम अवहेलनामा कारवाही किन हुन नपर्ने हो त?
किन हुन नपर्ने? हजुर,
म्याद प्राप्त भएका मितिले पाटाका म्याद बाहेक 7 दिनभित्र सबै बेहोरा खुलाई लिखित जवाब पेश गर्नुहोला भनी सर्वोच्च अदालत नियमावली 2074 को नियम 59 बमोजिम विपक्षीहरूका नाउँमा आदेश र निवेदनको प्रतिलिपि समेत साथै राखी म्याद सूचना जारी गरी लिखित जवाब प्राप्त भएपछि वा अवधि नाघेपछि पेश गर्नु।
अब यसले प्रश्न भन्यो, अब योमा चाहिँ चतुर्भुज पाण्डेले बेहोरेको अथवा उहाँले भोगेको पीडा मात्रै सम्बोधन भएको हो कि?
यसले प्रश्न भन्यो,
तपाईँ एउटा कानुनको अभ्यास गर्ने व्यक्ति भावनाले पनि म यो सोध्दैछु, तपाईँले आफूले भोगेको पीडाको लागि न्याय मागेर तपाईँले मात्रै न्याय पाउनु भएको हो कि समग्रमा मातृदासले लडेको मुद्दाको अन्तरिम आदेश नमान्दाखेरि अवहेलना गर्दाखेरि जति नेपालीले यो पीडा भोगिरहेका छन् सबैको हकमा के हो यो खास?
यो मेरो लागि मात्रै होइन र उपादानको लागि मात्रै पनि होइन। यदि यो आदेश कार्यान्वयन भएन, उनीहरूले अवहेलना गरे भने यो न्याय मैले मात्रै पाउने होइन र पेन्सनवालाले मात्रै पाउने पनि होइन। त्यो राजपत्रमा जे जे बेहोरा लेखिएको छ,
अन्तरिमको आदेशको
अन्तरिम आदेश होइन, यो राष्ट्रिय परिचय पत्र बनाउने भनेर उनीहरूले जुन राजपत्रमा लेखेका छन् त्यो राजपत्रमा लेखिएका जे जति कुरा अहिले राजपत्र यहाँ ल्याइएन, त्यो राजपत्रमा जे जे कुराहरू छन् ती सबै कुरा कार्यान्वयन हुन पर्यो। हाम्रो एकजनाको मात्रै कुरा होइन। त्यसमा चाहिँ जस्तो यो के भन्छ विदेश जाँदाखेरिको पासपोर्टको कुरा, भिसाको कुरा होइन, यिनी कुराहरू लगायत त्यसपछि सामाजिक क्षेत्रका कुराहरू, हरेक क्षेत्रमा जहाँ जहाँ परिचय पत्र चाहिन्छ चाहिन्छ भनेर उसले भनिराखेको छ, त्यो कहीँ पनि परिचय पत्र चाहिन्न।
पासपोर्ट, भिसा, राहदानी
त्यो कुनै पनि उल्लङ्घन हो भने त्यो उल्लङ्घन हो, अदालतको अवहेलना हो। र फेरि त्यो अदालतको अवहेलना मैले निवेदन दिएको हुनाले मेरो मात्रै अवहेलनाको कुरो होइन, त्यो राजपत्रमा जे कुरा लेखिएको छ त्यसको सम्पूर्ण कुराको उल्लङ्घन हो।
अब यिनीहरूलाई के सजाय हुन्छ? यदि यिनीहरूले अवहेलना गरेको ठहर भयो यी दुईजनाले भने यिनीहरूले पाउने सजाय के हो?
सजाय के छ भने यो अदालतको अवहेलना सम्बन्धी मुद्दाको प्रकृति दुई प्रकारको हुँदो रहेछ। एउटा डाइरेक्ट सिधै अदालतको अवहेलना, एउटा अपरोक्ष प्रकारले अदालतको अवहेलना, एउटा देवानी प्रकृति, एउटा फौजदारी प्रकृति। अदालतको प्रत्यक्ष अवहेलना भनेको सिधै गएर अदालतको आदेशलाई उल्लङ्घन गर्यो, कार्यान्वयन गर्न दिएन, प्रत्यक्ष रूपमै दिएन भने त्यो अदालतको प्रत्यक्ष अवहेलना भयो।
अटेर गर्यो,
अप्रत्यक्ष अवहेलना भनेको साइडमा आफूले गरेको त होइन, अरूलाई लगाएको, त्यो अप्रत्यक्ष अवहेलना भयो। यसरी
यिनीहरूको के ठहर छ यो?
मैले बताउँछु। अनि एउटा प्रकृति छ देवानी प्रकृति। देवानी प्रकृति भनेको के भने अदालतले आदेश दियो, अदालतले आदेश दिँदाखेरि दिएको आदेशलाई उनीहरूले अब अन्जानवश राम्ररी नबुझेका कारणले अथवा त्यो चाहिँ त्यो आदेश भएको रहेछ भन्ने कुरो समयमा थाहा पाइएन भन्ने कारणले अथवा यो कार्यान्वयन गर्नुपर्छ भन्ने कारण समयमा गर्नुपर्ने हो भन्ने कारणले अथवा नबुझेका कारणले त्यो कार्यान्वयन भएन भने अदालतले विचार गर्ने कुरा हो त्यो। त्यसमा देवानी हुन्छ त्यो, त्यसमा अदालतले सजाय गर्दैन, कार्यान्वयन गर्नु तिमीलाई सजाय गर्न परेन भन्ने।
उहाँहरूको हकमा
उहाँहरूको हकमा उहाँहरूले लिखित जवाब के भनेर दिनुहुन्छ?
उहाँहरूको जवाफमा भर पर्छ।
उहाँहरूको जवाफमा उहाँहरूले लिखित जवाब दिँदाखेरि अदालतको आदेश हामीले किन मान्ने भन्नुभयो भने त्यो फौजदारी नै हो, होइन?
नजानेर भइहाल्यो भन्नु हो भने त्यो मिनाप हो।
नजानेर हो, अब हामीले गर्छौँ भन्नुभयो भने ल भइहाल्यो।
सबभन्दा अब उहाँहरू के गर्नुहुन्छ होइन?
उहाँहरूले के गर्नुहुन्छ? उहाँहरूले चाहिँ
जवाफमा के आउँछ?
तर सबक चाहिँ जो चतुर्भुज पाण्डेले सिकाउनु भयो उहाँहरूलाई कम्तीमा यो अटेर यो जनतालाई दुःख दिने विषयमा जस्तो नि अब उहाँहरूलाई सजाय के हुन्छ भन्ने हिसाबमा कुरा भयो। तर यसको सुरुवात गर्ने अहिलेका चर्चित भूतपूर्व गृहमन्त्री राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने समेत जोडिनुहुन्छ क्या सरकार
उसैले गरेको त। यो हेर्नुहोस्, यो मैले भने 2075 सालबाट ताप्लेजुङबाट आरम्भ भयो।
यो
सुरुमा चाहिँ यो राष्ट्रको ढुकुटी खर्च गरेर यो सुरु भयो, अथाह खर्च लाग्ने भयो। अब यो त अरबौँ अरब प्रयोजन के भन्दाखेरिमा राष्ट्रिय ढुकुटी नेपालीहरूको चाहिँ नि रगत सिरिजमा हालेर त्यो रगत चाहिँ नि तानिराख्ने किसिमबाट यो हुन थाल्यो। त्यसपछि त्यहाँबाट यो हामीले चाहिँ नि यो कुरा उठायौँ, उठाएपछि यिनीहरू हच्के। यो संविधानको धारा 5(1) (2) अनुरूप यो गर्न गराउन लाउने मान्छेहरूले राष्ट्र विप्लव गरेको। संविधानको धारा 3 ले प्रत्येक नेपालीहरू समष्टिमा राष्ट्र हुन् भनेको छ। संविधानको धारा 3 ले समष्टिमा प्रत्येक नागरिक राष्ट्र हुन् भनेको छ। त राष्ट्रको रूपमा सार्वभौम सत्ता सम्पन्न राष्ट्रको रूपमा रहेका नागरिकहरूलाई आफ्नै संविधान विपरीतको काम गर्न गराउन लाग्नेहरू गरेको काम त राष्ट्र विप्लव हो नि त।
उनीहरूले के सजाय हुन्छ?
राष्ट्र विप्लव गरे बापत यिनीहरूलाई आजीवन कारावासको सजाय हुन्छ।
यो सुरुवात गर्नेलाई पनि, रवि लामिछानेलाई पनि।
आजीवन फरकै पर्दैन त। किनभनेदेखि अरू देशमा हो भनेदेखि यो अब चाहिँ अमेरिका भन्नुहोस्, बेलायत भन्नुहोस्, फ्रान्स भन्नुहोस्, यो
तर उहाँले त प्रश्न पार्नु भएको छ त, यो प्रक्रियामा अगाडि बढ्दै आएको थियो, मैले सिग्नेचर गरिदिए मात्रै हो, म त 2 दिन 3 दिनमा सिग्नेचर गरिदिनु भएको छ, मैले नबुझेर गरिदिइहालेँ भन्नुभएको
दिएको हुन्थ्यो। यो त्यो ignorance of law is no excuse. कानुनको अज्ञानता त क्षम्य हुँदैन भनेदेखि उसले चाहिँ नि संविधान विपरीतको सम्झौता गरेर चाहिँ नि उसले क्षमा पाउँछ।
छ।
यो कुरा अवगत भइसकेपछि हेर्नुहोस्, पद भन्ने कुरा पिरियडिकल कुरा हो। मान्छे एउटा समयसम्म पदमा रहन्छ, त्यसपछि रहँदैन। जस्तो नारायण काजी श्रेष्ठलाई, त्यति बेलाका गृहमन्त्री नारायण काजी श्रेष्ठलाई हामीले यो कुरा अवगत गरायौँ कि संविधान विपरीतको काम चाहिँ यो गर्न गराउनु हुँदैन, यो तुरुन्त बन्द गरिदिनुपर्छ भनेपछि नारायण काजी श्रेष्ठले यो सम्झौता रद्द गरिदिनु भयो। रद्द गरेर चाहिँ नि यो बन्द भयो केही समयसम्म।
अब सहकारीमा पनि म
बन्द भइसकेपछि यो ठगी छाने, यसको चाहिँ हत्यारा अपराधीको नाम लिँदा मात्र पनि पक्राउ पर्छ, निर्दोषी दोष यसको छ कि भने यो यस्तो कुलाङ्गारको के नाम लिनु? यो मैले पाटक पटक भन्दै आएको छु, यो ठगी छानेले पुनः चाहिँ यो फ्रान्सेली कम्पनीसँग हो त दोस्रो, यसले तुरुन्तै त्यो सम्झौता फ्रान्सेली कम्पनीसँग गराएर एक हप्ताभित्रमा रातारात सारा बाल वृद्ध वनिता सारालाई ती चाहिँ 70 80 90 वर्ष भएका आँखा नदेख्ने खुट्टा नटेक्नेदेखि ती वृद्धहरूलाई बिचरा त्यो वृद्ध भत्ता लिनेदेखि सारालाई चाहिँ नि पाता फर्काएर ल्याउने भन्ने कुरा चाहिँ नि राष्ट्रिय परिचय पत्र दिने भन्ने चाहिँ नि उर्दी जारी गर्यो।
फेरि दोस्रो पटक गृहमन्त्री भएपछि मैले सहकारीमा मुछिएका यी राष्ट्रिय परिचय पत्रमा पनि यिनै
यसले त के केमा मुसिएको छ के, यो त अरू देशमा हो भने त यसलाई त तुरुन्त यसलाई चाहिँ नि फाँसी, भारतमा हो भने फाँसी हालिहाल्छ, अमेरिकामा हो भने फाँसी हाल्छ। अब यहाँ त तपाईँको के, अब नेपाली नागरिक पनि के नागरिक छन् र हेर्नुहोस्। अब त्यस्तो चाहिँ नि काण्डै काण्डमा उसले मर्दले चाहिँ 100 लिएर आउँछ भनेर सारा महिलाहरू चाहिँ जम्मै चाहिँ नि पेटीकोट उचालेर चाहिँ भोट दिन जान्छन्। अब के भन्ने,
यति भन्दा यहाँ गाली पाइन्छ फेरि।
अब पाउँछ। अब मलाई यो के, म मेरो दाल भात तरकारीको लागि गरे हो त मैले? जसले यो अत्याचार गर्यो, यो नेपाल र सार्वभौम सत्ता सम्पन्न नेपाल र नेपाली नागरिकहरूमाथि अत्याचार गर्यो, त्यो अत्याचारीहरूकै लागि र त्यसका सन्तानको लागि समेत गरे।
तर उहाँ त गृहमन्त्री हुनुभन्दा अगाडिदेखि प्रोसेसमा आएको थियो त यो त,
त्यो त आएर रोकिएको थियो नि त, नारायण काजीले त यसलाई रोक्नु भएको थियो नि त, उहाँले त रोक्नु नै भयो, सम्झौता नै रद्द गर्नुभयो त।
फेरि उहाँले सुरु गर्दै हो।
यो आइसकेपछि पुनः सम्झौता गराएर त्यो रातारात गरायो। त्यसपछि हामी रिट क्षेत्रमा गयौँ। रिट क्षेत्रमा गएपछि अनि त्यहाँबाट सम्मानित सर्वोच्च अदालतले अब हाम्रो अन्तिम उपचारको पुकारा गर्ने त सम्मानित सर्वोच्च अदालत हो, त्यहाँ गयौँ। अब यसबाट के हुन्छ भन्नु होला भने संविधानको यो प्रस्तावनामै, अब अहिलेको संविधानको प्रस्तावनाले सार्वभौम सत्ता सम्पन्न नेपाली नागरिकलाई भनेको छ। अब यो गर्न लाउने गर्ने गराउनेलाई त्यो न्याय प्रशासन ऐन 73 को 17 1 2 3 र संविधानको धारा 128 को 4 अनुरूप यो कारवाही अगाडि बढ्छ। त्यति मात्र नभएर संविधानको धारा 3 ले प्रत्येक नेपालीहरू समष्टिमा राष्ट्र भनेको छ नि त, राष्ट्र विप्लवको काम हो यो। र यो अर्को अब यो काम यो कृत्य जालसाजीपूर्ण काम हो भन्ने कुरामा चाहिँ अब हामीले चाहिँ नि यो अदालतको उसमा हामी गइसकेका छौँ होइन। त्यसपछि त्यहाँबाट यो सम्पूर्ण यो कृत्य काम चाहिँ नि यो बदर हुन्छ, बदर यो गर्न लाउने
अब 47 अर्ब खर्च भइसक्यो अहिलेसम्म, यहाँको 47 अर्ब खर्च भइसक्यो।
अहिलेसम्म त्यो त 47 अर्ब खर्च भइसक्यो भनेको छ। अब त्यो चाहिँ अहिले यसको फाइदा भनेको यो गर्न लाउने लगाउने तस्कर र माफियाहरूका भरियाहरूलाई त्यो नरकरूपी कमिसन बाहेक सम्पूर्ण नेपालीहरूलाई एउटै भुङ्ग्रामा हालेर नेपाल आमाको आँसु र सम्पूर्ण नेपालीहरूको रगत मासु खाने अन्तिम भोज हो यो। त्यो पर्यो त यो होइन।
तर नि तपाईँ मातृदासले निरन्तर लडिराख्नु भएको छ। यो बोल्ने मात्रै होइन, बोलेका कामलाई कार्यान्वयन गर्नेमा यहाँको भूमिका पनि छ। यहाँले गर्दै आउनुभयो, सबैले प्रशंसा पनि गरेका छन्। यहाँको यो अन्तर्वार्ताको तल कमेन्टमा प्रतिक्रिया हेर्दा खुसी पनि लाग्छ। अब वृद्ध भत्ता, सिन्दुर, चुरा, पोते, टोपी लगाउन दिने आश्वासन आए पनि, अब त्यो हटाउने आश्वासन त आयो होइन, त्यो आए पनि राष्ट्रिय परिचय पत्रको यो पासो, पेन्सन र राहदानीमा अझै बल्झिरहेछ। उहाँले त्यो कुरा प्रश्न भोगिराख्नु भएको छ। आम मानिसको पीडा छ, वेदना यथावत छ।
अब यसलाई कसरी वैधानिक सम्बोधन हुन्छ त? अन्तिममा यहाँले यो कुराको बिट यहीँबाट मारिदिनुहोस् त।
अब हेर्नुहोस् न, उहाँले अब मैले यो कपोल कल्पित कुरा भनेको होइन भन्ने कुराको जीवन्त प्रमाण त उहाँ हुनुहुन्छ।
उहाँ हुनुहुन्छ,
उहाँ लगायतका हजारौँ लाखौँ करोडौँ नागरिकहरू हुनुहुन्छ। त्यही नागरिकता प्रमाणपत्रको आधारमा उहाँहरूले सेवामा प्रवेश गर्नुभयो। त्यही नागरिकता प्रमाणपत्रको समयावधिलाई गणना गरेर उहाँ सेवानिवृत्त हुनुभयो।
आधारमा पेन्सन खाँदै आउनुभयो,
त्यही नागरिकता प्रमाणपत्रको आधारमा उहाँहरू पेन्सन खाँदै आउनुभयो।
खाँदै आउनुभयो, आज आएर
त नागरिकता प्रमाणपत्रको प्रावधान संविधानमा यथावत छँदैछ, त्यो संशोधन पनि भएको छैन, त्यो खारेज पनि भएको छैन। त आफ्नो संविधानको संवैधानिक व्यवस्थालाई अनदेखा गरेर यो कृत्य जालसाजीपूर्ण नागरिकता प्रमाणको आधारमा त्यो नल्यायो भने पेन्सन दिन भने कहाँसम्मको जघन्य र अक्षम्य अपराध हो त, संवैधानिक अपराध हो। यो देशका प्राध्यापकहरू भनेका के के प्राध्यापक हुने यिनीहरूले बोल्नु पर्दैन। यो देशका बुद्धिजीवी भनाउँदाहरू के बुद्धिजीवी हुन्, कहाँका बुद्धिजीवी? यिनीहरूको मुख खानको लागि मात्र राखेको हो, यिनीहरू बोल्नु पर्दैन। त हाम्रो अहिले 876 जना त जनप्रतिनिधि छन्, राष्ट्रिय सभा र प्रतिनिधि सभा छ। यो कुन भूमिको, चन्द्रमाको हो कि मङ्गल ग्रहको हो कि कहाँका यी चाहिँ जनप्रतिनिधि हुन् त? यिनीहरूले बोल्नु पर्दैन? यिनीहरूको मुखमा किन त्यो ठेडी ठोकिएर बसिरहे? हेर्नुहोस्, कम्तीमा पनि तपाईँहरूले यो जागरुकता ल्याउनु भयो। हामीले त जीवन हत्केलामा राखेर गरेका हौँ नि त। अब तैपनि अब हामीलाई पनि चाहिँ नि अब यत्रो अब सर्वजन हिताय सर्वजन सुखायको निमित्त पसिनाका धारा बगाएर अहोरात्र खटेर काम गर्दैन, केही गाली गलौज हामीलाई पनि आएको छ, गरौँ। यस्ता गाली गलौज यस्तासम्म कुनै हामीलाई चाहिँ डर छैन होइन।
जस वैधानिक सम्बोधन हुन्छ,
अब यसमा चाहिँ अब भगवान् बुद्ध त अजात शत्रु भएनन्, कृष्ण भगवान् जस्तो चाहिँ नि योगेश्वर भगवान् कृष्णलाई चाहिँ गाली गलौज गर्ने भयो, श्रीराम भगवान्लाई हो। पृथ्वीनारायण शाहले 20 वर्षको कलिलो उमेरमा राजा भएर त्यो झाडी बारी बाढी काँडा घारी सारा कुरा डुलेर यो राष्ट्रलाई एउटा राष्ट्र बनाएर हामी नागरिकलाई यो सबैको फुल साझा फुलबारी हो भनेर एउटा राष्ट्र बनाएर दिनुभयो। उहाँको साली फोड्ने यी अत्याचारी आतताईहरू छन् भनेपछि जितात्मन प्रशान्तस्य परमात्मा समाहित शीतोष्ण सुख दुखेसु तथा मान अपमानयो। यो हामीले आफ्नो व्यक्तिगत स्वार्थको निमित्त, व्यक्तिगत लाभहानिको निमित्त कुनै पनि काम गरेका होइनौँ। यो एउटा सचेत नागरिकको हैसियतले सर्वजन हिताय सर्वजन सुखायको निम्ति हामीले गरेका छौँ।
वैधानिकता पाउँछ यसले,
यसले वैधानिकता, यो राष्ट्रिय परिचय पत्र भनेको त यो त 1 2 3 यो पासै हो, यो अत्याचारको पास हो। यो त प्रत्येक नेपालीले चाहिँ यो कन्टेनरमा हालेर बाल्नुपर्छ, यो डिस्पोजल हुन्छ। तपाईँलाई मैले भनौँ प्रसङ्गवश 234 राष्ट्रहरूमध्ये पहिलोचोटि एउटा मात्रै राष्ट्रले प्रयोग गरेको रहेछ बेलायतले। बेलायतले सन् 1906मा फोकल्यान्ड युद्ध हुँदाखेरिमा आफ्ना नागरिकहरूलाई टेरोरिस्टहरूबाट बचाउने भन्ने सम्बन्धमा यो जारी, कि हाम्रो जस्तो होइन, फेरि उनीहरूले आफ्ना सारा आफ्नो राष्ट्रिय पहिचानलाई कायम गरेर चाहिँ नि यो दिन लागेको छ। दिएको त्यो एक महिना बित्न नपाउँदै त्यहाँका नागरिकहरू सारा बिउजे, चाहे टेरोरिस्ट होस् चाहे अन्यरिस्ट होस्, त्यसबाट राष्ट्र र नागरिकहरूलाई जोगाउने बचाउने दायित्व र जिम्मेवारी सरकारको हो। यदि सरकार त्यो गर्न सक्दैन भने you should come down, you should stay there, हामी त्यसलाई कुनै पनि हालतमा छोड्दैनौँ भनेर नागरिकहरू बिम्जिसके आवाज उठेपछि त्यहाँको दुवै हाउसले त्यो तुरुन्त डिस्पोजल हुँदैन भनेदेखि त सरकार त्यहाँ सरकारमा बसिरहनु लायक छैनस्, you should stay, completely you must disposal it भनेर तिनीहरूले आवाज उठेपछि 11,000लाई दिएर चाहिँ सम्पूर्ण रूपले डिस्पोजल गरेर उनीहरू यथारूपमा आए। त अहिले हेर्नुहोस् त, मैले अहिले तपाईँलाई सबै संविधानको संवैधानिक प्रावधान सबै उल्लेख गरेँ। नागरिकता प्रमाण नेपाली नागरिकता प्रमाणपत्रको पृष्ठभूमि कसरी प्रादुर्भाव भयो त्यो कुरा सब निवेदन गरेँ। यस्तो कृत्य जालसाजीपूर्ण कामलाई हामी हाम्रो भनेर हिँड्न सक्छौँ?
यो खारेज हुन्छ।
कुनै पनि जिम्दा नेपालीहरूले हुँदैन। सम्मानित सर्वोच्च अदालतले यो विशद अध्ययन गरेर त्यति बेला मात्रै जना प्रखार प्रकाण्ड विद्वानहरूले त्यसलाई बहस गर्नुभएको छ। 711 जना कानुन व्यवसायीहरू वरिष्ठतम वरिष्ठ अधिवक्ताहरू यसमा हुनुहुन्छ। 927 जना कानुन व्यवसायीहरू त 7 प्रदेश 77 जिल्लामा अहिले त्यो यो मुद्दामा हामी पनि बहस गर्न पाऊँ, हामी आफ्नो निजी खर्चबाट यो अत्याचारको पासोका विरुद्धमा हामी बहस गर्छौँ भनेर इच्छा जाहेर गर्नुभएको छ।
त्यसकारण यो
आज सारा नागरिकहरूमा एउटा चाहिँ चेतनाको लहर फैलिएको छ।
एउटा उदाहरण त यहीँ हुनुहुन्छ त।
भनेपछि उहाँहरू जस्ता चाहिँ नि हजारौँ चतुर्भुजहरू अवतरित हुनुभएको छ। अब यो कृत्य जालसाजीपूर्ण काम गराउने यी अत्याचारीहरूले नेपाल आमाको रगत र सम्पूर्ण नागरिकहरू रगत मासुको अन्तिम भोज खाने यो अत्याचारलाई हामी बचाएर राख्न सक्छौँ?
अब तपाईँ ढुक्क हुनुहुन्छ नि, अब तपाईँले जुन दुःख बेहोर्नुभयो, तपाईँले बेहोरेको दुःख भोलि आम नेपालीले बेहोर्न नपरोस् भनेर आउनुभयो, न्याय पाउनेमा ढुक्क हुनुहुन्छ,
न्याय पाइन्छ, यस कुरामा ढुक्क छ। र मैले एउटा कुरा के भन्न चाहन्छु भन्दाखेरि ऐ त्यो राजपत्र ऐ गरिएन नि, राजपत्र यहाँ अहिले मैले भेटाएँ, के केलाई हो त्यस राजपत्रले सम्बोधन गर्ने, कुन कुन कुरालाई हो?
के भन्नु छ? हजुर हजुर,
सामाजिक सुरक्षा सम्बन्धी 1, भत्ता भइहाल्यो, स्वास्थ्य बिमा सम्बन्धी 2, निवृत्ति भरण सम्बन्धी त्यसमा परियो 3, सम्बन्धी व्यक्तिगत आयकर दर्ता सम्बन्धी, सवारी चालक अनुमति पत्र सम्बन्धी, कम्पनी दर्ता तथा नवीकरण सम्बन्धी, बैङ्किङ तथा वित्तीय सेवा सम्बन्धी, टेलिफोन तथा सिम कार्ड सम्बन्धी, सामाजिक सुरक्षा कोष सम्बन्धी, घर जग्गा किनबेच सम्बन्धी गरेर 10वटा क्षेत्र त्यो राजपत्रमा बताइएको छ।
भत्ता भयो त्यो सामाजिक सुरक्षा, 2, त्यो तपाईँको त्यसमा पर्यो, 3,
अदालतको यो आदेशले सम्बोधन गर्न खोजेको यिनै 10वटा कुरालाई हो। र अहिले मैले जुन अदालतको अवहेलना भयो भनेर भने, यो अदालतको अवहेलना भएको हो कि होइन भन्ने कुरा म निवृत्ति भरण भएको हुनाले, मेरो सरकारको विषय निवृत्ति भरण भएको हुनाले त्यो सरकारले दियो।
तर समग्रमा सबैले छोयो,
सम्पूर्णलाई
यसले कस कसलाई छुन्छ कस कसलाई छुँदैन भन्दाखेरि यो राजपत्रमा उल्लेख गरेका जुन 10वटा बुँदाहरू हुन्, यो 10वटै बुँदालाई यसले सम्बोधन गर्छ।
10वटा भने सबैको लागि यहाँहरूले जुन काम गर्नुभएको छ यो सराहनीय काम।
प्रश्न
यहाँहरू दुवैजनालाई स्यालुट छ, दुवैजना बहादुर छोराहरूलाई। आज यहाँहरूसँग यो संवाद गरेपछि यसले झन् प्रष्ट हुनेछ,
दिनको घाम नै छर्लङ्ग छ। सम्मानित सर्वोच्च अदालतले मैले तपाईँलाई पटक पटक निवेदन गरेँ, शाब्दिक व्याख्या होइन, स्वर्णिम व्याख्या।
स्वर्णिम व्याख्या हो।
स्वर्णिम व्याख्या भनेको उहाँले विद्वान मित्रले जुन कुरा गर्नुभयो
अब अर्को चतुर्भुजले मुद्दा हाल्न नपरोस् अवहेलनाको,
त्यो कुरा हेर्नुहोस्, केही दुःख पाइएला अब स्वाभाविक रूपमा हो, तर उहाँहरू जस्तै अरू पनि जाग्नु पर्यो नि त। त हामीले मात्रै चाहिँ नि कहाँ हालेर यो जम्मैको अरू नागरिकहरू जिम्दा नागरिकहरू बिउजाउनु पर्यो।
सबै चतुर्भुज जस्तो उठ्न पर्यो।
यो त उहाँले जुन काम गर्नुभयो हेर्नुहोस्, हामीले जुन काम गऱ्यौँ यो समष्टि हितको निम्ति गरे हो नि त। सम्मानित सर्वोच्च अदालतले अहिले पनि हेर्नुहोस्, म सम्मानित सर्वोच्च अदालतका माननीय न्यायाधीशहरू द्वय
तिलप्रसाद श्रेष्ठ र
तिलप्रसाद श्रेष्ठ र डाक्टर
के शर्मा हुनुहुन्छ,
विनोद कुमार
सुमन हो के?
शर्मा, मनोज कुमार शर्मा, मनोज कुमार शर्माले जुन आदेश गर्नुभएको छ, यो पृथ्वीमा भएका 234वटै राष्ट्रहरूमध्ये सबैको लागि हो अविस्मरणीय नजिर सिद्धान्त कायम हुने अन्तरिम परमादेश हो।
हजुर, मनोज कुमार सर।
यो लरतरो सितिमितिले यो आँट गर्दैन सक्दैन थियो, तर उहाँहरूले गर्नुभयो र जन जनको मनमा यो कुरा अमिट छाप परेको छ। हामी पनि जस्तो सुकै कठोर र कठिन परिस्थिति भोग्नु परोस्, हामी दर्बिलो ढङ्गले लाग्छौँ।
हस्, यहाँहरू दुवैजनालाई हार्दिक नमन।
र धन्यवाद।
हस्
आम नागरिक दाजुभाइ दिदीबहिनीहरूलाई म नमन गर्दछु कि चुरो कुरोले जुन चुरो तथ्यगत कुराहरू तपाईँहरू समक्ष ल्याएको छ, स्वदेश एवं विदेशमा बस्नुहुने तपाईँ सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरूले पनि आफ्नो अस्तित्व र महत्त्व, सार्वभौम स्वाभिमान र स्वतन्त्रता बचाउनको निमित्त जसरी हाम्रा पूर्वजहरूले अठोट र प्रतिबद्धताका साथ आउनुभयो, आज हामी पनि जिम्दा नागरिक भएर बिम्झौँ र भोलिका आउने सन्ततिलाई पनि हामीले एउटा केही मार्ग प्रशस्त गरौँ। धन्यवाद, नमस्कार।
हस् हस् हस्, हार्दिक नमन।
यहाँहरूले हामीलाई चाहिँ बोलाएर आफ्ना कुरा राख्ने अवसर दिनुभयो र दर्शक श्रोताहरूले सुन्नुभयो, सबैलाई हार्दिक धन्यवाद दिन चाहन्छु।
हजुर हजुर, यहाँहरूलाई पनि हार्दिक धन्यवाद।